उहाँहरूले मलाई अभाग्य मेरो, उहाँहरूले मलाई एउटा स्टुडेन्टको रूपमा लिनुभयो, सिकाउँदै हुनुहुन्छ। धेरै कुराहरू सिक्न बाँकी छ। सिक्ने क्रममा यो आर्ट अफ लिभिङ LEAVING पनि हाम्रो एउटा कोर्स बन्न गएको छ र अहिले हामीले त्यो कोर्स पढिरहेको छौँ, पढ्न पाइरहेको छौँ। माबाप शाह गुगु माताजी, हामीलाई अझै शिक्षा दीक्षा दिनुहोस्, हामीलाई अझै धेरै सिक्नुपर्ने कुराहरू सिक्ने मौका पाइराखौँ। आजको क्लास अब म माबाप्सालाई अगाडि बोलाउन चाहन्छु। योगी शिशिरनाथ श्रीमालीलाई हाम्रो क्लास अब अगाडि बढाइदिनको लागि अनुरोध गर्दछु।
देव, अब क्लास सुरु गर्नुभन्दा अगाडि सबभन्दा पहिला त यो क्लासभन्दा पनि यो क्लास त अब हामीले अब के भन्ने के भन्ने भएर क्लास भन्नेमा गयौँ, किनभने हामी क्लासै लिने मान्छे भएको हुनाले क्लास क्लासमै गयो। तर एक्चुअली यो क्लास भन्दा पनि एउटा लाइफ लेसन हो होइन। जीवनमा हामीलाई नभई नहुने तर हामीले असाध्यै इग्नोर गरेको चिज सब्जेक्ट हो। त्यो सब्जेक्टमा हामी कुरा गरिरहेका छौँ अथवा अब विगत अब हामी अब आउने केही श्रृङ्खला चाहिँ हामी यसरी नै जान्छौँ। त्यही भएर अब पहिला चाहिँ हामी प्रार्थना गरौँ। हाम्रो आश्रम भएको हुनाले, आश्रम भन्दा पनि अब गुरुप्रेम धाम हो, तर अब बुझ्ने भाषामा हामीले यो आश्रम भएको हुनाले अब आश्रमकै रिचुअल अनुसार हामी सुरु गरौँ। तिनचोटि हामी ओमकारको उच्चारण गरौँ। अब जसलाई मिल्छ मिल्नेहरूले ओमकारको उच्चारण गरौँ, अनि त्यसपछि हामी अगाडि बढौँ। अरू प्रार्थनाबाट ढाड सोझो राख्ने, तीन पटक ओमकारको उच्चारण गर्ने। म सँगसँगै आँखा बन्द गरेर ओ दुवै हात जोडौँ, आँखा बन्द गरौँ। आफ्नो शिरमा अर्थात् सहस्रारमा परमपूज्य सद्गुरुदेव डाक्टर नारायण दत्त श्रीमाली, परमपूज्य सद्गुरुदेव बाबा गोरखनाथलाई धारण गरौँ। त्यस्तै गरी आफ्नो गुरुहरू जो जो हुनुहुन्छ उहाँहरूलाई धारण गरौँ। उहाँहरूको चरण कमलमा मनमा नै साष्टाङ्ग दण्डवत प्रणाम अर्पण गरौँ। त्यस्तै गरी हृदयको पूजा कोठामा जगत जननी मा कामाख्यालाई धारण गरौँ। उहाँको चरणमा पनि मनमा नै साष्टाङ्ग दण्डवत प्रणाम अर्पण गरौँ र प्रार्थना गरौँ, हे गुरुदेव, हे माता, हजुरहरूको परम कृपा, अनुकम्पा एवं आशीर्वाद स्वरूप हरेक शनिबार बिहान 8 बजेदेखि सञ्चालन हुँदै आइरहेको गुरुप्रेम धामको यो विशेष कार्यक्रम शुभारम्भ गर्ने हामीलाई आज्ञा दिनुहोस्, अनुमति प्रदान गरिदिनुहोस् भनेर मनमा नै उहाँहरूलाई ढोगिदिने र दुई हात रगटेर हात तातो भएपछि हत्केला आँखामा राखेर आँखालाई सेक्ने र पहिला हत्केलामा हेरेर आँखा खोल्ने। अब हामी प्रार्थना, गुरु प्रार्थनाबाट अनि हामी फेरि अगाडि बढौँ। जय होबाट हामी सुरु गरौँ है त। आफ्नो आफ्नो ठाउँमा जसरी सकिन्छ उच्चारण गरेर, सकिँदैन मन मनमा पनि यो प्रार्थना हामी गरौँ। जय हो, जय हो, जय हो, गुरुदेव तुम्हारी जय हो।
जय हो, जय हो, जय हो,
गुरुदेव तुम्हारी जय हो। तुम हो तो न हमको भय हो, तुम हो तो न हमको भय हो, गुरुदेव तुम्हारी जय हो।
गुरुदेव तुम्हारी जय हो।
जय हो, जय हो, जय हो, गुरुदेव तुम्हारी जय हो।
जय हो, जय हो, जय हो,
गुरुदेव तुम्हारी जय हो। तेरा नाम ही अमृतमय हो,
तेरा नाम
तुम्हारी जय हो,
गुरुदेव तुम्हारी जय हो।
हम सब तेरे ज्योतिर्मय हो,
हम सब तेरे ज्योतिर्मय हो।
गुरुदेव तुम्हारी जय हो,
गुरुदेव तुम्हारी जय हो।
जय हो जय हो जय हो, गुरुदेव तुम्हारी जय हो।
जय हो जय हो जय हो,
गुरुदेव तुम्हारी जय हो। तुम हो तो न हमको भय हो,
तुम हो तो न हमको भय हो।
गुरुदेव तुम्हारी जय हो,
गुरुदेव तुम्हारी जय हो।
गुरुदेव तुम्हारी जय हो। बोलो प्रेमले सद्गुरुदेव भगवान को
जय,
जगत जननी माँ कामाख्या को
जय।
अब प्रार्थना पछि हामी आजको कार्यक्रमलाई अगाडि बढाउँ। कार्यक्रम भन्दा पनि यो औपचारिक, यसलाई एकदम कार्यक्रम भनेर त्यस्तो नजाउँ। यो हाम्रो एउटा परिवार हो, गुरु प्रेम धाम एउटा परिवार हो। हुन त अहिले फेसबुकमा लाइभमा पनि कतिपय नयाँ जोडिनु भएको होला, सबैको जानकारीको लागि के भने यो एउटा परिवार हो। परिवार बिचमा बसेर हामीले जानेका कुराहरू सेयर गर्छौँ नि, हामीले एकले अर्कालाई ओहो आज त मैले यस्तो थाहा पाएँ नि, यस्तो यस्तो कुरा रहेछ नि भनेर एउटा परिवारमा सेयर गरेर सबैलाई फाइदा हुन्छ। मलाई त्यो चिजले फाइदा भएको छ भने परिवारको सबैलाई फाइदा होस् भनेर एउटा सेयर गर्ने जुन एउटा चलन छ नि हाम्रो समाजमा, होइन, हो त्यसैको एउटा निरन्तरता यसलाई हामीले सम्झ्यौँ। यसलाई ठुलो औपचारिक भनेर त्यस्तो केही पनि होइन यो, र अनौपचारिक भनेर त्यस्तो अनौपचारिक पनि होइन है। त्यही भएर हामी के कुरा गर्दै थियौँ रे, अगाडिको अलिकति रिमाइन्ड गराइदिने कसैले? हामीले अस्ति अघिल्लो हप्ता, किनभने नयाँ आउनेहरूलाई पनि त्यहाँ हामीले त्यहाँ जोइन गर्न सजिलो हुन्छ। अस्तिको हप्ता हामीले कुरा गरेको थियौँ सर्टकटमा, त्यसको पोइन्टहरू कसैले भनिदिने? सरस्वती, यो चाहिँ हामी कोही जुममा छौँ, धेरै हामी फेसबुकमा छौँ है। अब यदि जुममा आउन चाहने हो भने जुममा पनि अब अर्को हप्तादेखि आउन सकिन्छ। आफू इन्भल्भ भएर कुरै गर्छु भने पनि त्यो पनि अप्सन छ, होइन? म सुन्छु मात्रै भन्दा पनि पाइयो। सरस्वती अथवा कसैले भन्दा हुन्छ, सरस्वतीलाई याद होला।
अघिल्लो हप्ता हामीले अहिले हामी आर्ट अफ लिभिङ पढिरहेको हुनाले हामीले सुरुवात चाहिँ हामीले छोड्नै पर्ने महत्त्वपूर्ण कुरा के हो भनेर क्वेसन आएको थियो। अनि सबैजनाले आफ्नो आफ्नो कुराहरू, कसैले अब मैले इलेक्ट्रोनिक्स भने, कसैले के भनेर, अनि हामीले अति आवश्यक छोड्न पर्ने किन छोड्न पर्छ, छोडेन भने के हुन्छ भने मिनिमम कुराहरूबाट हामी गएको थियौँ। अनि माले लास्टमा हामीले छोड्न पर्ने कुराहरू अब जस्तै बिहानको नित्य कर्म होइन, दिसा पिसाब, अनि अब सासको कुरा, श्वास प्रश्वासको कुराहरूलाई चाहिँ त्यही कुरा गरेर एन्ड गरेका थियौँ।
गुड, यही नै हो। अघिल्लो हप्ता यदि छुटेको छ अथवा आज मात्रै जोइन गरेको हो भने पनि के हो भने हामीले अघिल्लो हप्ता गरेको कुरा यही नै हो। हामी अहिले के कुरा गरिरहेको छौँ भने art of living, not living, living होइन, भनेको एउटा बाँच्ने कला भयो आर्ट अफ लिभिङ भनेको। यो चाहिँ हामी छोड्ने कलामा जाँदैछौँ होइन। छोड्न हुन त अनौठो लाग्ला किन छोड्नु पर्यो, छोड्ने भए किन जोडेको त भन्ने पनि कुरा आउँछ। त्यसको बारेमा पनि हामी छलफल गर्दै जान्छौँ होइन। अनि यो छोड्नलाई कति गाह्रो हुन्छ भन्ने कुरा त मैले भन्नै पर्दैन, सबैलाई थाहा छ आफैलाई होइन। कुनै पनि कुरा छोड्नलाई असाध्यै गाह्रो हुन्छ भन्ने कुरा हामी सबैलाई थाहा छ, हामीले प्र्याक्टिकली गरिराखेकै छौँ। त्यसमा पनि हामीले अस्ति कुरा गरेको मूल कुरा चाहिँ के हो भने सबैभन्दा फन्डामेन्टल कुरा त्यो नभइकन हामी बाँच्नै सक्दैनौँ होइन। अनि हामीलाई प्रकृतिले जन्मिने बित्तिकै हेर त, परमात्माले जसले हामीलाई धरतीमा पठायो हो उसले पहिलो लेसन नै हामीलाई के दियो भने छोड्न चाहिँ सिक है भनेर दियो, हो कि होइन? ल भन्नु त, छोड्न चाहिँ सिक, किनभने तिमीले छोडेनौ भने पाउँदैनौ। त्यो के हो भन्दा सास हो। सास यदि हामीले छोडेनौँ भने त्यो सास त माथि आउँदैन होइन? यही नै हामीले अघिल्लो हप्ताको लेसन।
अनि त्यो हजुरले होइन त्यो कुरामा मैले एड मात्रै गरेको, हामी दुईजना टाइम टाइममा जिस्की जिस्की कहिले काहीँ गाली गरी गरी बोल के के गरी गरी कुरा गर्छौँ नि।
अब
म भावैमा आउनु भएको रहेछ, पछाडि के रहेछ त्यो पुरा सेटेलाइट जस्तो भनेर है छक्क भइरहेको थिएँ। सबभन्दा पहिला फेरि पनि मा प्रेमबदानाथ श्रीमालीको तर्फबाट सबैजनालाई सप्रेम जय गुरुदेवको अभिवादन। अनि यहाँ चाहिँ हाम्रो दुईवटा कार्यक्रम भइरहेछ। एउटा चाहिँ जुमबाट हामी बोलिरहेछौँ, यो चाहिँ हाम्रो गुरुप्रेम धामको जुम अकाउन्ट, अनि त्यहाँ कुरा गर्दैछौँ र यसलाई नै हामीले फेसबुकमा लाइभ गरिरहेका छौँ। त्यसैले यो चाहिँ यो मानौँ कि हामी भर्चुअल रियालिटीमा हामी सबैजना यसरी बसिरहेका छौँ र अर्को ग्रेटर भर्चुअल रियालिटीमा चाहिँ हामीले लाइभमा गइरहेका पनि छौँ। त्यसै हुनाले हामी यसरी चाहिँ गइ जाँदैछौँ। हामीले गुरुदेवको बर्थडे पछि यो शनिबार शनिबार भेटौँ भनेर भनेको, भेटौँ शनिबार भनेर जस्तो छ नि गीत छैन, भेटौँ शनिबार भनेर सबैजनालाई फुर्सद पनि हुने। अनि यतातिर शनिबार भने ग्लोब, अब त हामी नेपाली त संसार ग्लोबको सबै ठाउँमा छौँ नि त, अनि कोही उत्तर पूर्व पश्चिम सबैतिर, अनि यता शनिबार हुँदा कहीँ शुक्रबार भएर आउनु सक्छ, अनि शुक्रबारको पनि यसो अरू अरू कुरामा भुलिनुभन्दा एक घन्टा यसो कुराकानी गरौँ, जुन कुराले हामीलाई फाइदा हुन्छ भनेर होइन, जुन कुराले धेरै सबै कुराले फाइदा हुने कुरा मात्रै गर्दैनौँ हामी, तर यस्तो हो, यस्तो एक घन्टाको यस्तो एनर्जी लिएर, यस्तो केही गाइडेन्स लिएर, यस्तो कुनै टिप्स, अब आजकल त ह्याक्स भन्छ नि होइन, लाइफ ह्याक्स यस्तो लिएर धेरै जिन्दगीको धेरै समस्याहरू समाधान गर्न सकिन्छ भनेर हामीले, यदि समस्या छ भने समाधान पनि छ, समाधान पनि निस्किँदै जान्छ भनेर हामीले स्टार्ट गरेका हौँ। र आफ्नो अमूल्य समय दिएर सबैजना यहाँ जो जो उपस्थित हुनुभएको छ र जो जो उपस्थित हुन चाहनुहुन्थ्यो तर पाउनु भएन, उहाँ सबैजनालाई पनि फेरि पनि स्वागत। अनि हामीले छोड्ने भन्ने कुरा गर्दाखेरि नि बाबाले जन्मिने बित्तिकै पठाएको हुन्छ, लेसन दिएको हुन्छ छोड्ने भनेर। अनि मलाई त्यहाँ अर्को एउटा अब स्वास्नी मान्छे भएको हुनाले मैले त्यो सायद मैले रिलेट गर्न सक्छु, हुन त सबैजनाले गर्न सक्छन्। पहिला त आमाको गर्भ नै छोड्नुपर्छ क्या, बच्चाले आर्ट अफ लिभिङ आमाको गर्भमा बसिरहन्छु भनेर त हुँदैन नि त होइन। 9 महिनापछि त त्यो आमाको पेटमा कस्तो राम्रोसँग खाना पनि आइरहन्छ, केही झन्झट छैन, परम आनन्दको सिचुएसनमा ऊ बसिरहेछ होइन। तर हामी बसिरहेको थियौँ, तर पहिलो लेसन के हो? लिभ the वुम होइन, छोड।
त्यो पनि त घरै थियो नि होइन, त्यो पनि त 9 महिनाको लागि त घरै हो, सबै थोक आउने घर। त्यस्तो घर पाए त कति आनन्द, न कमाउन जानु परोस्, न अमेरिका जानु परोस्, न कहीँ जागिर खान जानु परोस् होइन, आनन्दले आउँछ, मजाले चपाउनु पनि पर्दैन, केही गर्नु पर्दैन, सबै थोक रेडी भएर आउँछ, त्यो खाएर बसिराख्ने।
तर के भयो, पहिलो परमात्माको सूत्र लिभ, छोडिदेऊ। अनि जोड्न चाहिँ हामीले सिक्यौँ, छोड्न चाहिँ सिकेनौँ क्या। अनि किन यो आर्ट अफ लिभिङ किन जरुरी भयो भन्दाखेरि नि, त्यो छोड्न नसिकेको हुनाले धेरै समस्याहरू उत्पन्न भयो क्या। सम्बन्धहरूमा समस्या, त्यो सम्बन्ध कुनै पनि एउटा मान्छेको अर्को मान्छेसँग जुनैसुकै रूपको मान्छे होस्, जुनैसुकै सम्बन्धको होस्, सम्बन्धहरूमा समस्या भयो। के भयो, छोड्न सकेन क्या। भोलि उसले भनेको कुरा छोड्न सकेन, उसले गरेको व्यवहार छोड्न सकेन, सम्झना छोड्न सकेन, ये पर लैजाऊ फुलहरू, छोपिदेऊ तारा जुन भन्ने सब काम अराउन थाल्यो होइन। इन्ट्रेस्टिङ छ नि त्यो गीत, सबै अर्काले गरिदिनु पर्ने रे क्या। फुल पनि अर्काले पर लगिदिनु पर्ने, तारा जुन पनि अर्काले छोपिदिनु पर्ने, बन्द गरिदेऊ अरू सबै कुरा। अनि याद आएर क्या उसलाई, अनि उसले पो याद आउनु छोड्नुपर्छ त उसलाई होइन। सो हामी त्यसरी भन्छौँ, लैजा मलाई यो चाहिँदैन भयो, एकदम इरिटेट हुन्छौँ हामी छोड्न नसकेर। हामीले के याद गर्नुपर्छ भने बच्चाहरूलाई जहिले पनि पेन्सिलले लेखाउँछन्, पेन्सिलको एन्डमा इरेजर पनि हुन्छ क्या। सो मिस्टेक्स ह्यापन, लेख्न आउँछ भने मेट्न पनि आउनुपर्छ क्या। जब लेख्न र मेट्न बराबर रूपमा आउँदैन नि तब चाहिँ प्रब्लम हुन्छ। लेख्न मात्रै आउँछ, मेट्न आउँदैन। सोच त, कुनै टिचर हुन्छ, त्यो गएर ब्ल्याकबोर्डमा लेखेर आउनुहुन्छ, मेट्नुहुन्न क्या, अनि अर्को टिचरले गएर मेट्नुपर्छ, कत्रो लफडा छ नि त्यो पनि। लेखी मात्रै रहने हो भने त त्यो ब्ल्याकबोर्डमा के चाहिँ पढ्छ त बच्चाले, विद्यार्थीले होइन। So living is also very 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 important so that you could live properly क्या। To live, to LIVE properly, you need to LEAVE properly. बुझेन? आर्ट अफ लिभिङ भन्दा त्यो कब कब बुझिन्छ, त्यो भन्दा पनि जरुरी छ आर्ट अफ लिभिङ। बाई मैनु बिदा करो भन्छ नि होइन, मैनु बिदा करो भनेछ नि, बिदा करो भाइ, चिजबिजहरू बिदा गर।
चिजबिज मात्रै होइन, त्यहाँ अरू बिदा गर्न नसकिने कुराहरू थुप्रै छन्, त्यो चिजबिजलाई पनि बिदा गर भनेर हामीले यो लिभिङ एकदम जरुरी छ। अब हामीले सुरुमा पनि भनिसक्यौँ, जो नयाँ यदि कोही जोडिनु भएको छ र नयाँले सुनिरहनु भएको छ भने पनि हामीले पहिला कसरी सुरु गरौँ भने हाम्रो धर्ममा नै हाम्रो शरीर जीवनलाई चार भागमा बाँडिएको छ शरीरको अवस्था अनुसार, र एउटा आउँछ वानप्रस्थ आश्रम जहाँ you start detaching yourself from things. अब स्वास्नी मान्छेहरूले झनै आर्ट अफ लिभिङ सिक्न जरुरी छ, किनभने छोरा आइसकेपछि त्यो स्वास्नी मान्छेहरूको जुन सिचुएसन हुन्छ छोरा बुहारी र आफूसँग, त्यो आर्ट अफ लिभिङ नसिकेर प्रब्लम हुने हो होइन। र यही भन्दै म बाबालाई यो अगाडिको क्लास हस्तान्तरण, मतलब आश्रमको अरू कुराहरू क्लास हस्तान्तरण गर्नुभन्दा अगाडि एउटा के भन्छु भने एउटा सूचना पनि छ। हामीले हिजो मात्रै हामीले छलफल गऱ्यौँ स्वास्नी मान्छेहरूसँग र के पत्ता लगायौँ भने हामीले मदर्सहरूको मिड लाइफ क्राइसिसको बारेमा एउटा वर्कसप गर्दैछौँ। त्यो अनलाइन पनि हुनसक्छ, अनलाइन गऱ्यो भने चाहिँ संसारभरिका मदरहरू जोडिन पाउने भए होइन। म कस्तो हुन्छ भने आमाहरू कस्तो किचकिचे हुन्छन् क्या, किन हुन्छन् त्यो? आमाले मेरो कुरै बुझ्दैन भन्छ, अनि आमाको कुरा चाहिँ बुझ्नुपर्छ कि पर्दैन? अनि म किन यस्तो छु, म किन किचकिचे भएँ त, आमा किन किचकिचे हुन्छ? त्यो आमा भइसकेपछि त्यो उमेरमा त्यो मिड लाइफ क्राइसिसको कुरा, अनि त्यो हार्मोनल चेन्जेसको कुरा, त्यो पेरिमेनोपोज अनि प्री मेनोपोज अनि मेनोपोज अनि पोस्ट मेनोपोज, त्यो अनि 40 कटेसी रमाउला भन्छ स्वास्नी मान्छे त कहाँ 40 कटेर 55 वर्षसम्म त कहाँ रमाउनु, समस्यै समस्यामा ग्रस्त हो। त्यसको बारे पनि हामी सेमिनार गर्दैछौँ, just to let you know अब यो छ हुँदैछ है हाम्रो भनेर। र अब आर्ट अफ लिभिङमा अस्ति नै हामीले श्वास प्रश्वास लिएर छोडेनौँ भने के हुन्छ होइन, गुरुप्रेम धामबाट परम धाम गइन्छ होइन। श्वास लियो एउटा छोडेन, अन्त हेर्छ नि खै छोड्यो कि छोडेन भनेर, छोड्न जरुरी रहेछ भने त्यो मात्रै होइन। अनि कसरी हो त अनि श्वास प्रश्वास छोड्ने अब सबैभन्दा ठुलो विज्ञान नै स्वर विज्ञान भनिन्छ होइन। इङ्गला पिङ्गला के के इङ्गला पिङ्गला थाहा छ नि होइन, इङ्गला पिङ्गला मैले जिस्काएर भनेको। दाहिने यो अब अहिलेको जेनजीहरूलाई भन्दा जेनजी त बुढो, झन् जेनजी नै बुढो भइसक्यो अहिले त होइन। दायाँ नाकबाट सास फेर्दा र बायाँ नाकबाट सास फेर्दा, दायाँ नाकबाट सास छोड्दा र बायाँ नाकबाट सास छोड्दा, दुवै नाकबाट सास फेर्दा र दुवै नाकबाट सास छोड्दा के हुन्छ? हामीले जिन्दगीभरि सास फेरिरहन्छौँ तर अन्तिम साससम्म पनि थाहा हुँदैन यदि हामीले सिकेनौँ भने। त्यो पनि हजुरले सिकाइदिनु होला। अनि त्यस्तै के के हो छोड्नुपर्ने आजको लागि?
अनि पहिला त हामी सासमै जान्छौँ होइन, अब यो छलफल गर्दै गर्दै जाने हामी।
त्यो सास भी कौतीवाला सास होइन नि, फेरि
अलिकति मलाई घाँटी खरखर भएको छ, यो पानी चाहिँ खान्छु ल, पानी खाँदाखेरि
पानी खाएँ ल भन्नुपर्छ नि,
पानी खाएँ ल, खोकेँ ल।
खोक्नुहोस् है, नखोक्नुहोस् एकछिन। खोक्यो भन्दाखेरि कानको जाली पनि गएँ ल भन्छ नि फेरि होइन।
अब सासको कुरा गरौँ। सास छ उन्जेल आस हामी भन्छौँ होइन, भनेपछि त सास हुन्जेलसम्म त मान्छेको आस हुँदो रहेछ, तर त्यही सासलाई उठीबास लगाइदियो क्या होइन। सास छ उन्जेल आस भनेर यस्तो इम्पोर्टेन्ट बनाएर हामीले एउटा उखान पनि बनायौँ, हामीलाई भगवान्ले सबै थोक दिए, तर त्यो बिचरा सास यति उपेक्षित होइन, यति अपहेलित र यति त्यो भन्छ नि के भन्छ नेग्लेक्ट होइन, त्यो नेग्लेक्ट गर्छौँ कि हामी त्यसलाई मानौँ कि त्यो त चाहिँदैन। हामी लुगा किन्नलाई हामी कति मेहनत गर्छौँ, हामी शरीर अनुहार राम्रो बनाउनलाई कति मेहनत गर्छौँ, जिउ राम्रो बनाउने एक्सर्साइज गर्ने, रोग नलागोस् भनेर हामी कति मेहनत गर्छौँ, के के खान्छौँ, दुनियाँ सारा चिज हामी गर्छौँ, खुसी हुनको लागि हामी सब चिज गर्छौँ होइन। त्यो सब चिज अड्केको जुन धागो छ नि, जहाँ उन्निएको छ नि त, उन्निएको धागो त सास नै हो होइन। त्यो धागोलाई हामीले त्यो धागो पनि छ भन्ने कुरा पनि एक्नोलेज गर्दैनौँ क्या। इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने त्यसलाई केही गर्दैनौँ त त्यो टाढाको कुरा हो, सास पनि मसँग छ है भन्ने कुरा हामी एक्नोलेज गर्छौँ त, गर्दैनौँ नि। यो त एज if यो त एकदम आउने दिनै पऱ्यो नि, यो त दिनै पऱ्यो नि, कहाँ यो त नभए हुँदै भने यसको बारेमा के सोच्ने अब, यो त आउँछ जान्छ सक्यो।
फर ग्रान्टेड लिन्छौँ हामी।
तर त्यस्तो होइन रहेछ, हामीले पनि अध्ययन गर्दै जाँदा त्यस्तो होइन, त्यस्तो आउँछ जान्छ भनेर नेग्लेक्ट गर्नु हुँदैन रहेछ होइन। त्यही हुनाले हाम्रो पूर्वजहरूले होइन प्राणायाम भनेर बनाए, र अहिले भर्खरै रिभिल भएको स्वर विज्ञान भनेर यो धेरै पुरानो शास्त्र हो यो होइन। यो स्वर विज्ञान भनेको चाहिँ किनभने यो जैनीहरूले पहिलेदेखि युज गर्थे, तर उनीहरूले गोप्य राखेको थियो।
यो धेरै भएको छैन, भर्खर रिभिल भएको छ। अहिले यसको एउटा फेरि पुरा एकदम हाइप चलिरहेको छ, मिडिया पुरा हाइप चलेर अब यो मार्केटिङ गरेर यो बेचेर खाने भने पुरा एकदम कति कति पैसा लिएर वर्कसप गरेर सास फेर्न सिकाउने भनेर वर्कसप चल्छ होइन।
मार्केटिङ भइसक्यो त्यो फेरि
अब उता त झन् एकदमै होइन एब्डोमिनल ब्रिदिङ भनेर त्यो ब्रिदिङ एक्सर्साइजको बारेमा ए के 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 यो त तुरन्त एउटा आउनुपर्छ, सबै फैलिहाल्छ। तर त्यो पनि राम्रै कुरा हो, कमसेकम जानकारी दिइरहेको छ होइन, अवेर भइरहेको छ होइन।
अवेर भयो नि
तर यसमा चाहिँ भन्नु खोजेँ हामी चाहिँ त्यो पोइन्टमा जाँदैनौँ। हामी जानु खोजेको चाहिँ के हो भने हामी छोड्ने विज्ञान पढिरहेका छौँ भनेपछि छोड्नुपर्छ भन्ने कुरा पहिलो त हामीले ओम हाम्रो गर्व नै हामीले छोड्नु पर्दो रहेछ। त्यसपछि हामीले सास पनि तान्न चाहिँ तान्यौँ तर छोडेनौँ भने हामी परमधाम जाने रहेछौँ, त्यसैले छोड्नै पर्ने चिज रहेछ। तर त्यो छोड्ने पनि कसरी त भन्ने पनि एउटा विज्ञान हुँदो रहेछ क्या, सिस्टम हुँदो रहेछ होइन।
सिस्टम।
छोड्ने तरिका जानेन भने अस्ति अलिकति हामीले प्र्याक्टिकल पनि गरेका थियौँ होइन। अब सास तानेर होल्ड गरौँ अनि होल्ड गरेर छोड्दाखेरि एउटा वात्त छोड्यो भने त्यसको इफेक्ट नहुने रहेछ। किनभने त्यो चाहिँ के भने बाँध बाँध्यौँ, कस्तो हुने भयो भने बाँध बाँध्यौँ, बाँध बाँधेपछि अब त्यो एकैचोटि बाँध खोलिदियो भने के हुन्छ सबै। अहिले इन्डियाले चाहिँ त्यो उहाँ काश्मीरको बाँध खोलिदिएर चाहिँ नि पाकिस्तानतिर सबै बगाइरहेछ, त्यस्तै हुन्छ त्यो होइन। त्यस कारणले त्यो पनि पुरा ब्यालेन्समा छोड्ने, जसरी तान्यो त्यसै गरी मिलाएर छोड्न सक्यो भने सजिलो हुँदो रहेछ। र त्यो छोड्ने चाहिँ जुन प्रक्रिया छ त्यो सासबाट हामीले सिक्ने कुरा है, सासबाट हामीले लेसन लिने कुरा। छोड्ने जुन त्यो प्रक्रिया छ एकदम सिस्टमेटिक हुनु पर्यो र एकदमै बिस्तारै आनन्दले तान्ने भन्दा पनि छोड्ने विज्ञान महत्त्वपूर्ण छ, छोड्ने तरिका महत्त्वपूर्ण छ। र त्यो छोड्नलाई बिस्तारै सिस्टमले मिलाएर छोड्यो भने त्यो छोडाइको हामीलाई कुनै दुःख हुँदैन, त्यो छोडेको हामीलाई कुनै रिग्रेट हुँदैन, त्यो छोडेर उल्टो हामीलाई फाइदा गर्छ। यो हाम्रो जीवनमा अरू चिजहरूमा पनि लागु हुन्छ। छोड्ने भनेर ल ए म एकदम आध्यात्मिक हुने धार्मिक हुने भनेर सबैले घरबार छोडेर एकैचोटि ज्यामडुम हिँड्यो भने त त्यो त त्यहाँ त आँधीबेरी आइहाल्यो नि, आउँदैन होइन। त्यो छोड्ने पनि त एउटा तरिका हुन्छ नि त, सबै चिज त्यही हो नि। ए छोड्नु पर्दछ ल म आजदेखि म यस्तो गर्न छोडिदिएँ, त्यसको साइड इफेक्टहरू त हुन्छ नि त होइन। हो त्यसो भएर यो छोड्ने पनि एउटा कला हो। त्यो कला जानेर त्यसलाई चाहिँ के भन्छ अब त्यो टेक्निक लगाएर छोड्यो भने त्यसले पनि फाइदा दिँदो रहेछ। त्यही भएर
त्यही भएर श्वास प्रश्वास तन्त्र, त्यसलाई स्नायु तन्त्र भनिन्छ नि। यो जति पनि सिस्टम छ, तन्त्र भनेको तान्त्रिक भन्ने बित्तिकै यहाँ काला काला फेटा लगाएका, यत्र यत्र टीका लगाएका होइन, यहाँ त्यो प्लास्टिकको कि के को मुन्ड मुन्ड बोकेर हिँडेका, त्यो के के डाँडा डुङडुङ गरेका, त्यस्तो भनिन्छ।
आजकल त झन् तान्त्रिक
तन्त्र भनेको त सिस्टम हो नि त होइन। हाम्रो पाचन तन्त्र छ, स्नायु तन्त्र छ, अनि हामी जे कुरा गर्दैछौँ, जुन सिस्टमको कुरा गरिरहेछौँ त्यो हो स्नायु तन्त्र, श्वास लिने र श्वास फर्काउने।
स्वतन्त्र।
अनि मायाको आधारमा सम्झौता नै हुन्छ, लिनुपर्ने जे छ दिनुपर्ने जे छ त्यो बराबर हुन्छ। सुनेको छ त्यो? अब नारायण गोपाल को भनेर भन्छन् होला फेरि है केटाकेटीहरू। यो मैले केटाकेटीहरू भनेर मैले एड्रेस गरेर चाहिँ यो यहाँको जुमको केटाकेटीहरूलाई हो, तर फेसबुक लाइभमा आएका केटाकेटीहरूलाई त आउन सक्छ, थाहा हुनसक्छ। अनि मायाको आधारमा सम्झौता नै हुन्छ, लिनुपर्ने जे छ दिनुपर्ने जे छ त्यो बराबर हुन्छ, त्यो अनमोल हुन्छ भनेको छ। हामीले सास फेर्दा चाहिँ लिनुपर्ने जे छ दिनुपर्ने जे छ त्यो बराबर हुँदै हुँदैन क्या कहिले पनि। श्वास लिन्छ कतिखेर कतिखेर सिधिसक्छ क्या।
ल अहिले एउटा हामी सानो प्र्याक्टिकल गरौँ है। त्यो प्र्याक्टिकलमा हामीले अस्ति मैले कुरा अलिक भ्याइएन टाइमले, त्यसमा जाउँ। हामीले कति लिइरहेछौँ कति दिइरहेछौँ त, लिनुपर्ने कति छ दिनुपर्ने कति बराबर हुन्छ भन्ने गाना सुन्यो नि त होइन। लिनुपर्ने र दिनुपर्ने बराबर एक्चुअलमा मायाको आधारमा।
मायाको आधारमा होइन।
अब यहाँ जीवनको आधारमा होइन, लिनुपर्ने सास कति छ दिनुपर्ने सास कति छ, तर हामीले कति गरिरहेछौँ त है त। ल अब फेरि एकचोटि अस्ति जस्तै लामो सास तानौँ त हामी सबैले, लामो एकदम जति सकिन्छ फुल एकदम होल पुरै फेरि गरौँ। अब बिस्तारै छोडौँ, एकदम त्यही जसरी ल्याएको बिस्तारै सकिन्छ, एकदम बिस्तारै एकदम बिस्तारै सास छोडौँ, कति बेर लाग्छ मजाले छोडौँ होइन। ल अब छोडेपछि अब नर्मल, अब फेरि एकचोटि नर्मल ब्रिथ गरौँ त। अब हामीलाई नोटिसै हुँदैन नर्मल ब्रिथ गरेर। यो त अहिले श्वास तान भनेपछि सास तान्दाखेरि पुरा नोटिस भयो, कन्सियसली हामी त्यहाँ बस्यौँ अनि तान्यौँ अनि त्यसले ब्यालेन्स गरेर छोड्यौँ नि। अब यो अहिले मैले कुरा गर्दैछु, यो सुन्नेतिर ध्यान गयो, अब सास त आफै फेरिरहेको छ, त्यो आफै लिइरहेको छ होइन। तर त्यो चाहिँ पर्सेन्टेजमा हिसाब गर्दा कति पर्सेन्ट होला ल हामी हिसाब गर्दा अघि लिएको सासलाई हामीले 100% मान्यौँ भने अहिले मेरो कुरा सुनिराख्दा अथवा अरू एक्टिभिटिज गरिराख्दाखेरि त्यो अटोमेटिक भइरहने प्रक्रिया छ, त्यो चाहिँ कति पर्सेन्ट हामीले त्यसलाई फुलफिल गरिरहेको छौँ। यसलाई अझै म सजिलो बुझाइदिन्छु। जस्तो हाम्रो फोक्सोलाई 100 युनिट अक्सिजन चाहिन्छ अथवा त्यो सास चाहिन्छ भने अब त्यो फोक्सोलाई हामीले ठाउँ बनायो भने 100 युनिट चाहिन्छ भने अघि हामीले सास लामो तान्दाखेरि हामीले 100 दिएको थियौँ भने अब अहिले सास नर्मल फेर्दाखेरि हामीले कति पर्सेन्ट दिइरहेको छौँ?
प्रशान्त, तँ कति दिएँ मलाई यसो अनुमान, त्यो त्यति नै भन्ने, यो कुनै साइन्टिफिक ऊ गरेर उता होइन, तर एउटा अनुमान के यसो बुझ्नलाई सजिलो होस् भनेर।
नर्मली गर्दा चाहिँ मेबी लाइक 50%.
हुन्छ 50%?
हो, 50% हुन्छ,
अराउन्ड।
पद्मा म्याडम
म चाहिँ 10 to 20% जस्तो लाग्यो न, यतिकै नर्मलमा चाहिँ।
50% त एकदम बेस्ट भइहाल्यो। 50% यदि यो भयो भनेदेखि त धेरै प्रब्लम सल्भ हुन्छ त्यो 50% मात्रै हामीले ब्रिथ गऱ्यौँ भने होइन।
प्रब्लम
तर सरस्वती भने एकदम सही हो, 10 पनि होइन, एटलिस्ट 20% एभरेजमा चाहिँ मानिन्छ, 20 to 25% चाहिँ हामीले सास लिन्छौँ। अब म तिमीलाई भन्छु कि तिमीले अब भात खान्छौ होइन, भात खाने अब जस्तो मोमो खानु मलाई यस्तो भोक लागेर मोमो खानु मन लागेर गएको होइन, अब मोमो 10वटा ल्याइदियो, 20% कति हुन्छ मोमोको? 10वटाको दुईवटा हुन्छ होइन। यस्तो भोक लागेर गयो बेलामा दुईवटा मोमो मात्रै खायो, अब दुईवटा मोमो खाएपछि खाएको छैन भन्न पनि मिलेन, खाएको त हो होइन। अनि खाना पनि त्यस्तै गरी 20-20% मात्रै हामीले खायौँ भने हामी सर्भाइभ त गरौँला होइन, तर हाम्रो शरीरलाई चाहिने जे जति मिनरल, जे जति भिटामिन्सहरू जे जति हुन्थ्यो नि त त्यो त, तर मर्न पनि मरिन्न क्या
अनि यस्तो हो, सिलिम हुँदा हुँदै चिलिम हुन्छ
होइन। हो, अब त्यो त हुन्छ नि त हाम्रो डेली प्र्याक्टिसमा। अब यही चिज चाहिँ हामीले होइन
हजुर। हजुरले भन्ने एउटा कुरा एड गर्न मन लाग्यो, म चाहिँ बिच बिचमा एड गर्छु क्या, नुन छरे जस्तो होइन।
त्यो छलफलले त हुने
पेट चाहिँ खाना चाहिँ भुँडीभरि खानुपर्ने रे, पेटभरि खानुपर्ने रे होइन, सास चाहिँ फोक्सोभरि नखानुपर्ने रे क्या होइन।
हो, त्यही यही
त्यही हजुरको त्यो पोइन्टलाई मैले इलाबोरेट मतलब अलिकति एड गरेको।
हो। अब यो खानालाई हामीले सास पनि हाम्रो खाना हो कि होइन ल भनौँ त, खानाभन्दा इम्पोर्टेन्ट अझ सास हो कि पहिले त सास हो नि, त्यसपछि मात्रै खाना हो।
अनि फोक्सो फुल याद गर्नु क्या, एउटा सूत्र याद गर्नु के आज मैले फोक्सो फुल गरेँ, पेट त फुल गरेँ, आमाशय त अब एकदम तल्लो स्तरको नेपालीमा अथवा झर्रो नेपालीमा लाद्रो भन्दो रहेछ त्यसलाई, लाद्रो त भर्यो होइन, लाद्रो त भर्यो, फोक्सो फुल भयो त के मेरो फोक्सो फुल थियो आज दिनभरिमा कहिले पनि मैले फोक्सो फुल गरेँ? ट्रिलियन्स अफ सेल्स छ, त्यो ट्रिलियन्स अफ सेल्स हाम्रो शरीरमा छ, त्यो शरीरको ट्रिलियन्स अफ सेल्सलाई अक्सिजन चाहिन्छ, अनि अक्सिजन चाहिँ हामी दिँदैनौँ क्या। अनि भन्छ सासै फेर्ने फुर्सद छैन, त्यही रहेछ क्या, सासै फेर्ने फुर्सद नभए क्या अब के गर्नु जाने, अब सासै फेर्ने फुर्सद नभएपछि अब यसो अघि मलाई माइन्डमा आएको थियो, यस्तो भनिसक्यो होला क्या मान्छे, माइन्डले के भन्यो होला भने गर्नु my God त्यति नै गर्ने, अनि कामै छैन, अनि मेरो अरू काम चाहिँ कति गरेर गर्नु, अब इमेजिन गर त
सास फेर्ने फुर्सद के चाहिँ गर्ने, के चाहिँ गर्ने जाने क्या, सधैँ त्यो गरिरहनु होइन, सधैँ त्यही गरिरहनु होइन। अनि सोच आइसक्यो होइन, त्यो आइसक्यो। अनि अब मान्छेहरू अगाडि आउलान्, अब ऊ पढाउनु जानु पर्ला पद्मालाई, कहाँ अब विद्यार्थीको अगाडि गएर सास फेरिराख्नु त्यो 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 त सम्भवै हुँदैन होइन। अब काम के गर्न आउँछ मान्छे हुन्छ अफिसमा गएर त्यसरी सास फेर्नु सम्भवै हुँदैन।
के हो अनि अरू काम छैन सोच त, इमेजिन गर्दा सास नफेर्ने बित्तिकै मान्छे मर्ने हो।
यो सोच आउँछ क्या होइन,
तर त्यो फेर्ने कुरामा पनि कस्तो, त्यो दिने कुरामा पनि कस्तो के गरे क्या हामीले, कस्तो नेग्लेक्ट गरे क्या
कन्जुसाइ क्या यो गरिरहेछौँ नि त होइन। यो त हामी एक्नोलेज गर्छौँ नि है, यही नै भइरहेछ नि त। अब 20% खाना खाएर जसरी हामी सर्भाइभ त गर्छौँ, तर हामीलाई चाहिने कुराहरू हामीले प्राप्त गर्दैनौँ, हाम्रो लाइफ चलाउन एकदमै गाह्रो हुन्छ, एनर्जी नै हुँदैन होइन। त्यस्तै गरी 20% अक्सिजनको कारणले गर्दा नै हामीले धेरै प्रब्लम भोगिरहेछौँ क्या,
बिरामीहरू होइन,
धेरै प्रब्लम। अब सेललाई त अक्सिजन नभए हुँदैन, अनि अक्सिजन 20% त्यसले बिचरा बाँच्न त बाँचिरहेछ, मरे पनि छैन, त्यही 20% खान्छ, त्यही बस्छ। अब यस्तै रहेछ जिन्दगी भन्छ होइन, अब योभन्दा बढी मेरो मलाई नआउने हो भन्छ, एक आपसमा
बिरामी हुँदै जान्छ सेलहरू, मर्दै जान्छ।
कुरा गर्दा होलान्, अनि त्यो सेल कमजोर हुँदै जान्छ होइन, उसलाई त छैन। त्यसो भएर अब एउटा चाहिँ हामीले के प्र्याक्टिस गर्न सक्छौँ, मैले आफूले प्र्याक्टिकल गरेको अनुभव चाहिँ के हो भने होइन, घरमा गर्न पनि सकिन्छ, अहिले गर्ने भने त्यस्तो कुनै गाह्रो कुरा होइन, यसलाई केही गर्नुपर्ने कुनै पनि यो सबैभन्दा मैले चाहिँ आफूले प्र्याक्टिकल गरेको कुरा म भन्छु है।
अहिले गराउनु न हजुरले होइन, सरी
अब हुन त फेरि कसैलाई आस्थामा छ भने चाहिँ त्यो गर्नु हुँदैन है। आस्थामा यदि छैन भने चाहिँ के गर्न सकिन्छ भने जस्तो बिहान ओछ्यानमा मैले सजिलो उपाय बनाएको, ओछ्यानबाट आँखा खुल्छ नि बिहान, ओछ्यानमै आँखा खुल्छ, आँखा खुलेपछि के गर्ने भने ब्रिदिङ त्यो रोक्ने प्र्याक्टिस गर्ने क्या, लामो सास तान्ने अनि होल्ड गर्ने। किनभने उठेर गर भन्यो भने अल्छी लाग्छ, के के गर्न अल्छी लाग्छ होइन, किनभने रातभरि जुन हामीले ब्रेथ गरिरहेको हुन्छौँ अनि त्यो बेलामा टक्क ब्रेथ भरेर त्यो एक टाइम चाहिँ नि फर्स्टमा प्र्याक्टिस गर्दाखेरि एक टाइम चाहिँ बिहानको एक टाइम चाहिँ त्यो ठ्याक्क सास रोकेर सबै सेलहरूलाई भन्ने कि मनमा नै भन्ने कि सेलहरूलाई मैले तिमीलाई अक्सिजन दिइरहेको छु, बेस्ट, तिमी एकदम एक्सेप्ट गर होइन, खाऊ, तिमी एकदम हेल्दी हौ, के के भन्नु मलाई लाग्छ, आफ्नो सेल भनेको त आफ्नो सेल हो नि त, उसँग कुरा गर्ने, कुरा गर्नुपर्छ, कुरा गर्नु एकदम जरुरी छ होइन।
स्विमिङमा जस्तो क्या, स्विमिङमा जान्छ नि, एक्सेप्टेसन, टक टु your body. अनि अर्को एउटा कुरा भन्छु है, हामीले के गर्यौँ भने अघि के भन्यो भने दायाँबाट श्वास लिने बायाँबाट श्वास फेर्ने भनेर, तर have you imagine, अब हामी फेरि के गर्छौँ, हामीले हाम्रो होल प्रोसेस नै के छ भने जीवन उपयोगी अध्यात्म भनेर सिकाउँछौँ हामी। अध्यात्म सिकाउँछौँ, सिक्छौँ, प्र्याक्टिस गर्छौँ होइन, स्पिरिचुअल प्र्याक्टिसेसहरू पनि गर्छौँ र त्यो सबै कुरा चाहिँ दिनदिनै दैनन्दिनी जीवनमा उपयोगी हुने कुराहरू हामी सिक्छौँ, सिकाउँछौँ, गर्छौँ होइन। अब अध्यात्म, अब बुद्ध पूर्णिमा आयो भने सबैजना बुद्ध जस्तो घरै छोडेर दरबारै छोडेर गएर मात्रै अध्यात्म त सिक्नुपर्ने जरुरी भएन। उहाँहरूले सिकाइदिनु भएको छ, उहाँले पनि कति धेरै ज्ञानहरू दिनुभएको छ होइन। हामीले पनि घर छोडेर गयौँ, त्यस्तो सबैजनाले गर्नुपर्छ भन्ने जरुरी छैन। तर के तिमीलाई थाहा छ तिम्रो अहिले नाकबाट कुन नाकबाट यसो हेर्दाखेरि म यो प्र्याक्टिस गर्नुभन्दा अगाडि मलाई आइडिया नै हुन्थेन कि एउटा नाकबाट मात्रै आउँदो रहेछ सास, एउटा नाकबाट मात्रै जाँदो रहेछ भनेर। हामी त दुइटा पल छ, दुइटै पलबाट बराबर त्यो भइरहेको हुन्छ होला भनेर सोच्थ्यौँ। यसो हजुरले यो प्र्याक्टिस गराइदिनु त, यो एउटा औँलाले
अनि हेरे हुन्छ, जस्तो यसरी हात राख्नु, अहिले कुन नाकले सास फेरिरहेको छ भन्ने कुरा त्यो हावा हेरेर त ट्राई गरेर, यसो दुइटा हात राख, कसैको दायाँ होला कसैको बायाँ होला, हेर कसैको कसैको दुइटै पनि हुनसक्छ, कुनमा बढी छ क्या, अलिअलि त आउँछ होइन।
त्यो गर्नु फेर्नु,
सास फालेर हेर्नु क्या, यसरी फाल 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 त ब्रेथ आउट गरेर हेर्दाखेरि कुन नाकबाट आइरहेछ थाहा हुन्छ, यताबाट आइरहेछ होइन, कसैको यताबाट आइरहेको होला
मेरो पनि दायाँ आइरहेको छ।
होइन। अब यो चाहिँ त्यही श्वास विज्ञानमा भन्छन् त्यो होइन, त्यो छ यसको सिद्धान्त, एक्सप्लेनेसन छ उतापट्टि।
एक्सप्लेनेसन चाहिँ अब एक्सप्लेनेसनमा हामी जाँदैनौँ कि हामी थ्योरीहरू नसिकाएको क्या, त्यही भएर त्यसो।
यो भने चाहिँ के भने हाम्रो शरीरको होइन, हामीले चाहिँ सास फेर्दाखेरि कहिले यता कहिले उताबाट फेरिरहेको हुन्छौँ क्या, जस्तो अब एक एक घन्टामा त्यो चेन्ज हुन्छ अथवा कति त्यसको एउटा टाइमिङ छ क्या, अटोमेटिक चेन्ज हुन्छ, त्यो हामीलाई थाहा हुँदैन। त्यसैलाई नै दायाँ स्वर बायाँ स्वर भनिन्छ। इडा, मेरो कुन नाडी चलिरहेको छ, यो त नाडी विज्ञानमा आउँछ होइन, कुन नाडी चलिरहेछ भने थाहा पाउनुलाई मेरो कुन सास चलिरहेछ भन्ने थाहा पाउनुपर्छ। अनि मेरो राइट चलिरहेछ कि लेफ्ट चलिरहेछ, अब मिडल चलिरहेछ भने सुषुम्ना नाडी जुन भन्छ नि, जसले चाहिँ कुण्डलिनी जागरण भनेर आजकल एकदम हाइप छ नि, सुषुम्ना भनेको चाहिँ त्यो दुइटै चल्नु पर्यो, दुइटै बराबर रूपमा यदि चलेको छ भने त्यो भनेको एकदम गजबको स्टेट हुन्छ होइन। त्यसको बारेमा पछि फेरि हामी छुट्टै क्लासमा गरौँला। हो, त्यो चाहिँ सुषुम्ना नाडी भन्छ। अब यो नाडी भनेर त्यो दुनियाँ संस्कृत वर्ड सुनेर डराउनु पर्दैन।
फेरि चन्द्र नाडी, सूर्य नाडी, यता उता दुनियाँ त्यो थाहा छ। त्यो ऋषिमुनिहरूको पिक्चर देखाउँदाखेरि फिल्ममा पनि, टेलिफिल्महरूमा पनि ऋषिमुनिहरूले एउटा काठको यस्तो लेखेर बोकेर हिँडेको देखेको छु, यस्तो परेको यु आकारको हुन्छ अनि यस्तो डन्डी यस्तो बोकेर हिँडेको गरेको छ नि।
त्यो देखिन्छ नि होइन, त्यो लट्ठी एउटा बोकेर हिँडेको हुन्छ नि, त्यहाँ चाहिँ यस्तो चन्द्रमा जस्तो बनाएको हुन्छ क्या, अनि बेला बेलामा त्यो लट्ठी टेकेर यसरी यसरी बसिरहेको हुन्छ नि होइन, त्यसको पनि कारण छ क्या त्यो।
त्यसको
त्यो फेरि स्वर विज्ञानमै आउँछ, त्यो पछि स्वर विज्ञानकै क्लासमा आउँछ।
there are certain things you do when त्यो दायाँबाट सास प्रश्वास भइरहेछ भने there are certain things you should do or you do when त्यो बायाँबाट श्वास प्रश्वास भइरहेछ भन्ने भन्ने छ। अनि can you change भन्दाखेरि अनि यस they can change भनेर त्यो लट्ठीले युज गर्ने रहेछन्।
त्यो टेक्निक लट्ठी युज गरेर चेन्ज गर्छ क्या।
भनेपछि अब हजुरले दायाँबाट लिने बायाँबाट के एउटा प्र्याक्टिकल गराउँछु भन्नुभएको थियो, हजुरले प्रमिस गर्नुभएको थियो।
अनि म होइन प्र्याक्टिकल त यही नै हो होइन।
ए
प्र्याक्टिकल त अब हामी प्र्याक्टिकल भन्दा नि अब हामी यो विषय छोड्यो भने फेरि हामी उतातिर जान्छौँ होइन, उतातिर जाने होइन, यो हामी टच मात्रै गरेको, जस्ट यो पनि एक्जिस्ट गर्छ है, नलेज लिइराख भने हो।
श्वास फेर्न पनि सिक्नु पर्यो।
यो सास फेर्न सिकाउनकै लागि कति विज्ञान बनाएको छन् हाम्रो शास्त्रहरूले, यो केवल सास फेर्नै सिकाउनु लागि। अब अहिले गर्नु भनेको प्र्याक्टिकल चाहिँ के हो भने अब त्यो बिहान मात्रै गर्नुपर्छ भने होइन, त्यो एनी टाइम गरे हुन्छ। सास तान्ने, होल्ड गर्ने। किनभने हामीले अस्ति पनि भन्यो नि, अब यस्तो भनाइ छ, परमात्माले हाम्रो लाइफ अथवा हाम्रो आयु चाहिँ सासमा काउन्ट, सासको काउन्टमा पठाएको छ अरे।
यतिवटा सास भनेर।
यति करोड, अब मानिलिउँ उदाहरण लगाए, यति अरब, यति लाख, यति करोड, के अरे यति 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 पुगेपछि अनि त माथि आउनु भनेर पठाएको छ अरे। त्यही भएर अब हामीले चलाखी गरेर के गर्नु पर्यो भने मान्छेहरूले जानु त्यो सास नै ढिलो फेरिदिएपछि त होइन, ढिलो सास फेरिदिएपछि त हाम्रो त काउन्ट त कम भयो नि त। चलाखी चाहिँ त्यसरी गरेको क्या, बुझ्यो नि?
अनि त्यो फर्मुला चाहिँ कुकुर र कछुवा
कुकुर कछुवाको उदाहरण पनि हामीले अस्ति सुनेको थियौँ भने कछुवाले एकदम ढिलो सास फेर्छ, एकदमै ढिलो सास फेर्छ, त्यस कारण उसको आयु त कति सयौँ वर्ष हुन्छ। कुकुरले एकदम छिटो सास फेर्छ, त्यस कारण ऊ चाँडै जान्छ
पत्ता लगाउनु अलि तुरुन्तै हेर्नु मिल्छ भने हेरे पनि हुन्छ। एकचोटि कति मिनटमा सास फेर्छ कछुवाले भनेर, कुकुर त गरेर हुन्छ होइन।
होइन।
अनि कछुवाले एक मिनट कति मिनटमा, एक मिनटमा भन्ने कि न 3 मिनटमा भन्ने कि के छ, कति कति मिनटमा सास फेर्छ हेर्नु। सो श्वास
हो, त्यसैले त्यो सास फेर्ने जुन प्रक्रिया छ त्यसलाई प्रोलङ गर्ने प्र्याक्टिस गर्ने क्या।
लिभिङको सिकेको।
त्यो चाहिँ हामीले लिभिङ सिक्दाखेरि के गर्नु भने जसरी तान्दछौँ त्यसरी नै छोड्ने, बिस्तारै अरू केही काम भएन भने मोबाइलै चलाइरहेर पनि गरिरहेको हुन्छ होइन।
अथवा केही गरेर काम गरिराख्दाखेरि पनि त्यो आफ्नो सासको आफै गरिराखेको हुन्छ। त्यसको लागि एकदम कसैलाई भनेर अब म गर्दैछु भनेर गर्नु पर्दैन। पहिलो प्र्याक्टिस त बिहान उठ्ने बेलामा लामो सास तान्ने, होल्ड गर्ने, अनि बिस्तारै छोड्ने, छोड्दाखेरि वात्त नछोड्ने, बिस्तारै छोड्ने पोजिसनसम्म होल्ड गर्ने। त्यो हुनसक्छ कसैको 10 सेकेन्ड होला, 20 सेकेन्ड होला, 30 सेकेन्ड, 50 सेकेन्ड, 1 मिनट जति पनि जान सक्छ होइन। तर त्यो मेरो छोटो भयो भनेर त्यसमा फेरि त्यो हो ल म बिग्रेँ भने त्यस्तो होइन, त्यो प्र्याक्टिस हो। अब तिम्रो फोक्सोको क्यापेसिटी कति छ त्यति नै हुन्छ। अनि त्यो फोक्सो भनेर चाहिँ कस्तो रहेछ, बेलुन जस्तो हुँदो रहेछ, फेरि त्यसलाई फुलाउँदै गयो भने त्यो फुल्दै जाँदो रहेछ। यसले हामीलाई के भन्छ भने यो पछि गएर आस्थमाहरू हुने होइन, अनि श्वास प्रश्वास सम्बन्धी रोगहरू हुने, यस्तोबाट एकदमै बचाउँछ। अब अर्को जो स्मोक गर्छन् होइन, स्मोक गर्नेहरूले त झन् यो गर्नु जरुरी छ, किनभने स्मोकको अन्तिम परिणाम त त्यही नै हो, अनि श्वास सम्बन्धी नै रोगमा लगेर टुङ्गिन्छ त्यो। अनि यो गऱ्यो भने के हुन्छ भने त्यो फोक्सोको क्यापेसिटी पनि बढ्छ, अनि बढेपछि हामीलाई सास होल्ड गर्ने त्यो जुन हाम्रो आफ्नो क्यापेसिटी पनि बढ्छ। त्यो जब हाम्रो सास होल्ड गर्ने क्यापेसिटी बढ्छ अनि बढ्ने बित्तिकै मेडिटेसनहरू गर्नलाई पनि एकदम सजिलो हुन्छ। त्यो बिचको जुन टाइम छ त्यो टाइम हाम्रो एकदमै राम्रो टाइम हो। त्यसले गर्दाखेरि अहिले कति आयो अरे? ए
3 to 6 times per minute, एक मिनटमा 3 चोटि मात्रै सास फेर्ने। डगले चाहिँ 10देखि 35सम्म एक मिनटमा, 3 to 6 होइन।
हो ल, हामीले पनि कछुवाको स्टाइलले सास फेर्न सक्यौँ भने त सास त सेभ हुने रहेछ नि त, यो त होइन, सास त हाम्रो सेभ हुने रहेछ।
हो।
त्यसले गर्दाखेरि यो हामीले प्र्याक्टिस गरौँ, दिनका दिन हामी कुरा गरौँला हरेक हप्ता होइन, कसैको के के अनुभव रहन्छ बिस्तारै गरौँ। यो मैले चाहिँ यो जानेर भन्दा पनि त्यत्तिकै रमाइलो लाएर गरे हो, धेरै वर्ष अगाडिदेखि म यो प्र्याक्टिस गर्छु, बिहान उठ्ने बेलामा गरिरहेको हुन्छु होइन। अनि गर्दै जाँदाखेरि अहिले करिब करिब 3 मिनट होल्ड हुन्छ क्या, त्यो आफै मैले होल्ड गर्छु भने होइन कि दुई दुई अढाई तिन, अढाईदेखि 3 मिनटसम्म चाहिँ मैले पुऱ्याउन सकिरहेको छु अहिलेसम्म होइन। अब त्यो बढ्दै जाँदो रहेछ, आफै बढ्दै जाँदो रहेछ, मैले बढाएको पनि होइन, त्यो केही जबरजस्ती गरेको पनि होइन। 2-3 मिनट यो चाहिँ मैले कहाँनिर प्र्याक्टिस गरेँ भने, किन यसलाई मैले जरुरी भएर प्र्याक्टिस गरेँ भने बच्चैदेखि मेरो एउटा घटना म सुनाउँछु। जस्तो स्विमिङ खेल्न गयो अनि त्यो पानी मुनि त बस्नै नसक्ने क्या, डाइभ गऱ्यो, डाइभ हान्यो, डाइभ हानेपछि त अब एकैछिनमा त त्यो सास त एकदम
सकिने।
सकिन्छ, सास सकेपछि त त्यहाँ त गर्ने छैन, हत्तन पत्तनी माथि आउनु पऱ्यो। अब जब त्यो माथि 12 फिटबाट अब त्यो गहिरोमा त डाइभ हान्यो, डाइभ हानेर तल जाउन्जेलमा नै सास सिद्धिसक्छ, अनि त्यो माथि आउन्जेलमा त आत्तिएर जम्मै गर्दा त बर्बाद हुने। अनि यस्तो किन हुन्छ भनेपछि अनि मैले त्यो नहोस् भनेर बच्चामा चाहिँ सास रोक्ने प्र्याक्टिस गरेँ क्या, अलिअलि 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 प्र्याक्टिस गर्दै गर्दाखेरि अनि अरू चाहिँ के गर्थेँ भने त्यो अब त स्विमिङ खेल्न जाँदा मलाई त आउँदैन थियो, तर के भने स्विमिङमा चाहिँ के हुन्छ भने अब त्यो कतिलाई थाहा पनि होला, पानी मुनिबाट चाहिँ हिँड्न सजिलो हुन्छ क्या, पानी मुनिबाट सुई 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 त्यो एकैचोटि गयो भने कहाँ पुग्छ थाहा हुँदैन। अनि पछि मैले के प्र्याक्टिस गर्न थालेँ भने त्यो साथीहरूको बिचमा उनीहरू त के के जान्ने, म केही नजान्ने, अनि नजाने मैले चाहिँ के गरेँ भने त्यो म सिधै तल जान्थेँ गएर अनि सास होल्ड गर्न सक्ने भयो हुनाले अनि मुनि खुर्र हिँडेर उतातिर जान्थेँ क्या, मुनि पुगेर यसो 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 गरेर होइन उडेर जान्थेँ। अनि एक ठाउँबाट डाइभ हानेर म अलिक कहाँ पर निस्किन्थेँ क्या, जस्तो 3 फिटबाट डाइभ हान्यो भने 12 फिटतिर गएर निस्किन सक्थेँ, किनकि त्यो होल्ड गर्ने क्यापेसिटीले गर्दाखेरि क्या। त्यसरी चाहिँ नि त्यो डेभलप भएको क्यापेसिटी हो। यो सबैलाई हुन्छ, बच्चाहरूलाई पनि यो प्र्याक्टिस गराउँदा हुन्छ, आफ्नो छोराछोरीहरूलाई पनि के पनि भन्ने होइन, जस्ट होल्ड होइन।
यो
तर यो कसले चाहिँ नगर्नु भने जसलाई श्वास प्रश्वासको समस्या छ, डक्टरसँग कन्सल्ट नगरिकन गर्नु हुँदैन, अब अस्थमा हुनेलाई पनि गर्नु हुँदैन, गाह्रो हुन्छ। यो चाहिँ नगर्नु
मेरो विचारमा भाबिमाले पनि गर्नुभएको थियो भाबिमा, अनि यो श्वास प्रश्वासको गरेर के अलिकति अनुभव सेयर गर्नु।
हो, उहाँको पनि अनुभव छ त्यो, अहिले पनि।
उहाँ चाहिँ अस्ट्रेलियाबाट मा भाव्यनाथ श्रीमाली।
म 1 मिनटमा आएँ ल, 1 मिनट है।
हस्, यो बन्द गरिदिन्छु है, अनि तिमीले फेरि फ्याल्नु पऱ्यो नि त, लिभिङ आर्ट अफ लिभिङ गर्दै हुनुहुन्छ। भाइमा बोलो।
हजुर, यो मैले चाहिँ सासको अभ्यास गर्न थालेँ। अलिकति मलाई सासको नै अलिकति प्रब्लम भएको थियो बिचमा, अनि त्यहाँदेखि मैले आफूले यो प्र्याक्टिसहरू गर्न थालेँ। मलाई चाहिँ त्यो एकचोटि कस्तो भयो भने सपनामा आएर यो खालको एक किसिमको त्यो निर्देशन सायद मलाई आयो भनौँ। मलाई चाहिँ मलाई विश्वास छ गुरुदेवले नै मलाई त्यो दिनुभयो। अनि त्यस पछाडि चाहिँ यो सास रोक्ने र सास प्रश्वासको अभ्यासहरूमा चाहिँ अगाडि यो प्र्याक्टिस गर भनेर त्यस्तो खालको भइसकेपछि अनि मैले सुरु गरेँ। सुरु गर्दाखेरि चाहिँ अनि मैले त्यसको बारेमा अलिकति खोजी पनि गरेँ, के हो त यो भनेर खोजी पनि गर्दाखेरि चाहिँ मैले यो स्वर विज्ञानको बारेमा अलिकति जानकारी भयो। अनि त्यही किसिमको अभ्यासहरू चाहिँ अनि गर्न थालेँ। अनि त्यो गर्न थालिसके पछाडि चाहिँ यसबाट चाहिँ कस्तो भने हामीले हाम्रो स्वास्थ्यलाई स्वस्थ बनाउनको लागि एकदमै महत्त्वपूर्ण भूमिका खेल्दो रहेछ।
श्वास भनेको चाहिँ सबै रोगहरूको औषधि नै हाम्रो श्वास रहेछ, अक्सिजन रहेछ। र यो अक्सिजन हाम्रो शरीरको प्रत्येक अङ्गलाई पुर्याउने माध्यम प्र्याक्टिस भनेको चाहिँ यो नै रहेछ। लिने र हामीले कति समयसम्म होल्ड गर्न सक्छौँ, यो होल्ड गर्नु नै एकदमै ठुलो महत्त्वपूर्ण कुरा हो रहेछ। र छोड्दाखेरि अघि बाबाहरूले भन्नुभयो, छोड्दाखेरि पनि हामीले जुन किसिमले तानेको छौँ त्यही किसिमले नै छोड्नुपर्छ। वात्त छोड्यो भने चाहिँ त्यसको असरहरू नहुने रहेछ। अनि छोड्दाखेरिको प्र्याक्टिस भनेको चाहिँ जसरी हामीले तानेको छौँ त्यही किसिमले छोड्ने गर्दाखेरि चाहिँ अनि अक्सिजनहरू हरेक शरीरको सेलहरूले चाहिँ अक्सिजन पाउने रहेछ र त्यो शरीरहरू चाहिँ एक्टिभ हुने, सेल एक्टिभ हुने बित्तिकै हामी स्वस्थ हुने चाहिँ ठुलो माध्यम चाहिँ यही नै रहेछ, ठुलो उपचार भनौँ।
Thank you बाबा।
कस्तो राम्रो
अनि एउटा आर्ट अफ लिभिङ सिक्ने बित्तिकै you become healthy. श्वास छोड्ने एउटा तरिका सिक्ने बित्तिकै पहिला त कस्तो डर लाग्थ्यो होला है, छोड्ने भन्छन्, छोडेर हिँडेको छन् आफू पनि, हामीलाई पनि छोड छोड भन्ने हुन् कि भनेर डर लाग्थ्यो होला होइन होइन।
अब घर छोड भन्छन्, घर छोड भन्छन् होला।
अनि त्यो आर्ट अफ लिभिङ भन्ने बित्तिकै के हो त, एउटा आर्ट अफ ब्रिदको लिभ गर्न सिक्यो भने, ब्रिदलाई लिभ गर्न सिक्यो भने फोक्सो फुल है, फोक्सो फुल भन्नु, पेट फुल भने जस्तो के अरे तमिलमा के भन्छ उसले, तप्प फुल, टप्प फुल भन्छ, टप्प फुल भन्छ होइन। त्यस्तै फोक्सो फुल हरेक दिन याद गर्नु के मैले एक फोक्सो दिएँ त आफ्नो शरीरलाई, एक फोक्सो फुल हावा सास दिएँ त, अक्सिजन दिएँ त भनेर सोच्नु होइन। अब हामी सेकेन्ड च्याप्टरमा जान्छौँ। यो फेरि हामी हरेक दिन यो सास, किनभने श्वास नभए त भनिहालेँ होइन, परमधाम गइहालिन्छ होइन। त्यही भएको हुनाले यो बारेमा हरेक हप्ता हामी कुरा गर्ने नै छौँ। र अब बाबाले हामी अर्को पडाउमा पुग्यौँ, पडाउ नम्बर 2।
अर्को पडाव नम्बर 2 मा चाहिँ अब छोड्नै पर्ने अर्को एउटा त्यस्तो महत्त्वपूर्ण कुरा छ। अब यो सास पछि एउटा अत्यन्त छोड्नै महत्त्वपूर्ण कुरा छ। अब यो कुरा सोधौँ भने टाइम जान्छ होइन, म आफै भन्छु।
नोट बनाउँदै गर्नु है, कस्तो स्मारिका अथवा सरस्वती कसले कसले बनाउने गरेको छ नोट बनाउनु। फर्स्टमा we talk about breathing होइन, अनि सेकेन्डमा चाहिँ के त
सेकेन्डमा अब हामी के कुरा गर्छौँ भने छोड्नै पर्ने कुरा चाहिँ अब यो सबैलाई थाहा छ तर हामीले नोटिस गर्दैनौँ। सबैलाई थाहा भएको हामीले नोटिस नगरेको कुरा चाहिँ के हो भने छोड्नै पर्ने कुरा के हो भने रोग होइन। रोग त छोड्नु पऱ्यो नि त होइन, बिमारी क्या
बिमार, डिजिजेस, इलनेस,
के हो यो, कसरी समातेछ र भन्ने लाग्ला मनमा त त्यो आउँछ होइन।
उसले पो समात्यो होला नि त होइन, हाम्रो विचारमा त।
हामीले त कसरी समातेछ र यो त जसले पनि छोड्न चाहिहाल्छ नि, कसले छोड्दैन, रोग कसले पालेर बस्छ र होइन। छोड्न चाहन्छन् तर समातिरहन्छन्। छोड्न चाहने तर समातिरहने कुरा के हो भन्दा रोग हो, समस्या हो रोग होइन। अब त्यो कसरी हो, आज हामी आजको चाहिँ सेकेन्ड च्याप्टर छोड्नुपर्ने कुरामा चाहिँ रोग कसरी होला त? ल कसले आफ्नो अलिअलि स्ट्रमिङ गरौँ न, के हामीले रोग समातेछौँ?
जरुर रोग समातेको छौँ र हामीसँग छ रोग।
कसैले
यदि हामीले रोगलाई नसमात्ने हो भने, उनलाई बारम्बार नसम्झिने हो भने, होइन, त्यो रोग मसँग छ भन्ने कुराहरू हाम्रो दिमागबाट हामीले नामेट पारिदिने बित्तिकै रोग आफै नामेट हुन्छ। त्यसलाई हामी बारम्बार सम्झिन्छौँ, जसलाई बढी सम्झिन्छौँ, याद गर्छौँ, पक्कै पनि ऊ हाम्रो साथमा हुन्छ, उसलाई त हामी माया गरेका हुन्छौँ नि, त्यो कारणले ऊ सधैँ हाम्रो साथमा हुन्छ। यदि हामीले इग्नोर गरिदिउँ, मतलबै गरेनौँ, त भए होस् नभए होस् मलाई केही पनि मतलब छैन तेरो, उसलाई हामीले यसरी इग्नोर गरिदिउँ त ऊ फर्केर हामीलाई स्याउन पनि आउँदैन, कहिले पनि आउँदैन।
कस्तो राम्रो कुरा होइन।
कस्तो राम्रो कुरा हो।
तिमी हामी कोही एउटा पाहुना लाग्न गयौँ कसैकोमा, कोहीले वास्ता नि गर्दैन, खाना पनि दिँदैन, आइज भित्र बस पनि भन्दैन, एक्नोलेज पनि गर्दैन, देखा नदेखै गर्छ। अब जान त गएको छ, देखा नदेखै गर्छ, मतलबै गर्दैन भने त को गइरहन्छ त्यो? दुईचोटि जाला, तिनचोटि जाला, पाँचचोटि जाला, त्यसपछि ए यसले वास्तै गर्दैन भन्छ, जाँदैन होइन। त्यस्तै हामीले पनि, हामी प्रत्येक मान्छेको कुरा गर्दैछौँ, हरेक मान्छेले के भने त्यो रोगलाई छोड्न सक्दैन। रोग लाग्ने बित्तिकै यसरी च्याप्छ, यसरी च्याप्छ कि कसरी छोड्न सक्दैन भने उसले एउटा शब्द भन्छ।
एकछिन त्योभन्दा अगाडि एउटा सानो कुरा हुन्छ, दिनु भएन नि फेरि एकैचोटि ध्यान टारन गर्नु पऱ्यो नि। त्यो मैले हामीलाई सानो हुँदाखेरि के भन्थ्यो भने एक सहरका बच्चाहरू एकदम केही नभएर पुलपुलिएका, पलापिएका, के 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 त्यस्तोहरू वर्डहरू भन्थे। के अरे भने गाउँमा चाहिँ बच्चा लड्छ अरे, अनि यसो धुलो लिएर हाल्छ अरे घाउमा, अनि दौडिन्छ अरे।
अनि हाम्रो चाहिँ सहरको चाहिँ बच्चा घाउ भयो भने मम्मी घाउ भयो भनेर जान्छ अरे, अनि त्यसपछि टेप लगाइदियो, के लगाइदियो, के लगाइदियो, त्यो घाउ निकै हुँदैन अरे क्या। अनि बच्चा चाहिँ गाउँमा चाहिँ लड्छ अरे, अनि त्यसपछि धुलोमा लड्या हुन्छ, धुलै हाल्छ अरे घाउमा, अनि हिँड्छ अरे भनेर भन्थे। भनेपछि त्यो हामीले घाउलाई कस्तो प्रायोरिटी दिएको छौँ। मैले त्यसो भनेपछि के गर्नु त, अब डक्टरले त तिमी बिरामी छौ भन्दैन अनि ए तिमीले भनेर हुन्छ क्या, म मान्दैन बिरामी भनेर हिँड्ने हो कि के भन्ने त त्यो। अब दबाई दिए हुन्छ, ए कहाँ खान्छु म, यो हुँदैन, तिमी छौ छैनौ, तिमी मैले छैन भन्दैछौ तिमी भनेर हुने हो कि कसरी हुने हो ल भनिदिनु।
त्यस्तो पनि होइन, त्यति एक्सट्रिममा पनि जाने होइन। यो चाहिँ के हो त भन्दाखेरि यो सबै माइन्ड गेम हो, माइन्ड गेम हो, माइन्ड गेम हो, माइन्डले गेम खेल्छ होइन।
सबकन्सियसको कुरा यो।
यो माइन्डले असाध्यै डेन्जर गेम खेल्छ क्या, तर हामी बुझ्दै बुझ्दैनौँ। जसरी हामीलाई सबभन्दा इसेन्सियल चिज थियो नि सास पनि छ भन्ने कुरा नै बिर्साइदिन्छ क्या होइन। हामीले हाम्रो शरीरलाई, हाम्रो सेलहरूलाई अक्सिजन खुवाउनुपर्छ भन्ने कुरा नै बिर्साइदिन्छ क्या।
आँखा झिम्काउने पनि बिर्साइदिन्छ। रिल हेर्न थाल त, टिकटक हेर्न थाल त आँखा चाहिँ झिम्काउनु बिर्सिन्छ मान्छे, आँखा सुक्खा भइसकेको हुन्छ होइन, आँखा त झिम्काउनु पर्छ नि सर्टन सर्टन टाइममा, अह त्यो पनि बिर्साइदिने, सास पनि नफेर्ने, कस्तो फुर्सदै नभएको क्या हामीलाई त है।
किनभने हाम्रो प्र्याक्टिस त्यस्तै भयो, बच्चादेखि हामीले त्यसरी प्र्याक्टिस गरेको हुनाले हाम्रो त्यो भयो। त्यस कारणले त्यो माइन्डभन्दा हामी चलाक हुनुपर्छ क्या, माइन्डभन्दा हामी चलाक भएर अनि त्यसलाई चाहिँ हामीले ट्रिट गर्नु पऱ्यो। अब यसमा चाहिँ के छ, आज एउटा मन्त्र पनि सिक्नेछौँ हामी। मन्त्र भनेर फेरि एकदम त्यो संस्कृतको एकदम तान्त्रिक मन्त्र चाहिँ हो हुन चाहिँ होइन, तर यसलाई चाहिँ त्यस्तो जटिल मन्त्र छैन, एकदम सजिलो मन्त्र छ, त्यस्तो गाह्रो छैन, यो सबैले गर्न मिल्ने मन्त्र छ होइन।
तान्त्रिक मन्त्र, तान्त्रिक मन्त्रै हो यो। अब यो क्लास पछि सबैजना तान्त्रिक हुनेवाला छन्, कालो फेटा चाहिँ तयार गरेर राख्नु सबजनाले।
अनि माला लाएर हु हा गर्ने टिकटकै तान्त्रिक हुन्छ नि,
अनि ऊ त्यो के भन्छ त्यो मयुरको पुठा, मयुर।
स्याउ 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 गर्दै, कोही ढ्याङ्ग्रो ठटाउँदै, कोही के गर्दै, खैर अब आफ्नो आफ्नो पेसा हो, आफ्नो आफ्नो व्यवसाय गर्दैछन्। तर यो हामी
म एउटा क्वेसन सोध्छु हजुरको ऊभन्दा अगाडि हजुरले भन्नु तर म एउटा क्वेसन सोध्छु। त्यो आफूले खाने गरेको बिहान अथवा दिउँसो अथवा के खाने गरेको औषधिहरू हुन्छ नि, त्यो औषधिलाई हामी के भनेर बोलाउँछौँ, के भन्छौँ? हो अवश्य सुरु गर्नु, कसले भन्ने, के भन्छौँ?
के भन्छौँ भन्नु पर्यो,
पद्माले खाने औषधिलाई के भन्छौँ?
औषधिले त भन्नु पऱ्यो भने पद्माले के भनेर माग्छ? छोरालाई औषधिले भन्नु पऱ्यो भने के भन्नु पर्यो?
औषधि बाहिरबाट।
होइन होइन, दराजमा कतै छ, म यहाँ छु, त्यो ल्याउ भन्नु पऱ्यो भने के भन्छौ तिमीले?
बाहिरबाट अथवा त्यो मागेर आएछ।
कसो हामीले के भन्ने गरेका छौँ सरस्वतीलाई आइसक्यो भन्नलाई? पद्म र
मैले त खै औषधि आफै झिकेर खान्छु, अब गयो खुरुखुरु झिक्यो खायो।
भयो
ल अब कसले झिकेर खाँदैन, कसै कसैले माग्नु पर्दाखेरि कसरी माग्छ भनेको।
सरस्वती भन त, कहाँ गयो सान फ्रान्सिस्को?
अब जस्तो टाउको दुख्यो भने मेरो त्यो टाउको दुखेको औषधि ल्याऊ त भनेर टाउको दुखेको कुरालाई भन्छ। पेट दुखेको भने नि पेट दुखेको औषधि खाने छ भने पेट दुखेको औषधि भनेर त्यसरी पुकार्छौँ।
अरू यहाँ फेसबुकमा कति धेरै छोराछोरीहरू आउनु आएछन्, यहाँ जुममा नआउने छोराछोरीहरू सबैजनालाई welcome, जय Gurudev, love you all.
जय गुरुदेव।
ल ल भन्नु, अब सिद्धिनु लाग्यो, आज स्टार्ट गरौँ।
ल यसलाई अलिकति बढाउँ, टाइम जानु लागेको छ है, यसलाई हामी सिधै यो स्टार्ट गर्छौँ, अर्को हप्ता अनि यसको बारेमा एकदम डिटेलली हामी जान्छौँ है। त्यो चाहिँ के ल भन।
ल भन भन।
मै भन्छु
ए
मेरो औषधि देऊ त मायालु भन्छु मैले, मलाई मेरो चाहियो भनेर भन्छु। उसले पनि मलाई तिम्रो औषधि खायो भनेर सोध्यो भने।
हो हो, कामनाले पनि लेखाएको छ, हो मेरो औषधि ल्याइदिनु भनेर भन्छौँ। हो
अब कस्तो कस्तो इन्ट्रेस्टिङ कुरा छ नि, अब यो हेर्दा कति सामान्य कुरा हो नि त, यसमा के देखिन्छ त, के पनि जाने, यो त सिम्पल कुरा हो, यो के भन्ने त अनि, मेरो औषधि नभए के भन्ने त अनि, कसको त त्यो औषधिको के भन्छ, पहिले पहिले साई के अरे हाम्रो रोयल ड्रग्स भन्थ्यो नि होइन, साई नेपाल के अरे औषधि कम्पनीको चाहिँ औषधि ल्याउ त भन्नु त, के भन्नु त त्यसलाई होइन, मेरो औषधि त भन्ने हो नि, मेरो औषधि ल्याइदेऊ भन्नु।
दबाई, हो शकुन्तलाले भन्नु ठिक हो, मेरो दबाई ल्याइदिनु भन्छ।
तर अब जे खेल छ नि त्यहीँ छ क्या होइन, हामीले रोगलाई किन च्यापिरहेको छौँ भनेर
अझ त हजुरलाई थाहा छ, पसलमा गएर म त्यो over the top, over the के काउन्टर हो कि ओभर the top म दबाईमा टाउको दुख्ने दबाई दिनु त भन्छन् क्या। टाउको दुख्ने चाहिँ दबाई चाहिएको हो कि टाउको नदुख्ने चाहिँ दबाई चाहिएको हो क्या, होइन? पेट दुख्ने दबाई देऊ त भन्छन् क्या। के पेट दुख्ने दुखाउने लिन गएको हो कि नदुखाउने लिन गएको हो, होइन?
वर्ड नै त्यही हुन्छ होइन।
So
अब हामीले त कति पढिसक्यौँ नि त नि, वर्ड कति पावरफुल हुन्छ भनेर होइन, किनभने हाम्रो सबकन्सियसले त हामीले जे भन्यो त्यही बुझ्छ अब पछि हामी यो मन्त्रमा गएपछि पनि यो अझ क्लियर हुन्छ, अहिले हामी मन्त्र पनि लिन्छौँ।
very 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 powerful.
तर त्योभन्दा अगाडि के बुझौँ भने यो वर्ड जुन थियो नि मेरो औषधि, अब यहाँ त औषधि मात्रैको कुरा भएन, मेरो औषधि त ल जेन थिएन त्यो पनि, त्यसलाई पनि हामी प्रिभिलेज लाग्छौँ। त्योभन्दा पनि डेन्जर कुरा के छ अर्को, ल भनौँ।
मेरो
यस्तै गरी हामी के भन्छौँ, मेरो
रोग स्पेसलिस्ट, स्पेसल्ली रोगकै नाम भनेर,
जस्तै उदाहरणको लागि
मेरो थाइरोइड, मेरो सुगर, मेरो ब्लड प्रेसर औषधि।
मेरो फलानु औषधि भन्नु पर्यो भने पनि अघि मैले भने जस्तो मेरो ब्लड प्रेसरको औषधि ल्याइदेऊ, मेरो सुगरको औषधि ल्याइदेऊ, मेरो के को औषधि ल्याइदेऊ, मेरो टाउको दुखेको औषधि ल्याइदेऊ, मेरो फलानु यस्तो। यो हामी भन्छौँ यो डेली प्र्याक्टिस। तर कस्तो सिम्पल कुरा यो भन्दा होइन, यसो हेर्दाखेरि त यसमा के छ त त्यस्तो केही?
त्यो मेरो छोराछोरी भने जस्तै गर्छौँ क्या त्यसलाई त हामीले,
एक्ज्याक्टली तिमी जसरी मेरो छोराछोरी भनेर जति एउटा प्रेमले एउटा आनन्दले भन्छौ नि, त्यस्तै प्रेमले आनन्दले मेरो औषधि ल्याइदेऊ भन्छौँ क्या।
होइन?
मेरो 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 ब्लड प्रेसरको औषधि ल्याइदेऊ। अब त्यो कतिचोटि भन्छौँ होला हामी, यसो अनुमान गरौँ त दिनमा कतिचोटि भन्छौँ त्यो? औषधि खाने बेला मात्रै भन्दैनौँ,
सुनाउने बेला पनि त भन्छौँ
अर्कोलाई भन्छौँ के छ तिम्रो हालखबर भनेपछि हामी के भन्छौँ? ल भनौँ त, कहाँबाट सुरु हुन्छ अब?
मेरो त,
ल भनौँ कसै कसैले
मेरो त।
त्यही मेरो त भनेर अनि सबै भन्न थाल्छ, तर त्यही जहिले पनि मेरो भन्ने वर्ड नै हामीले राखिरहेको हुन्छौँ।
आफूले भनेन इनकेस मानिलिउँ होइन, कुनै दिन आफूले भनेन भने साथीभाइ इष्टमित्र छर छिमेक घर परिवारवालाले तेरो सुगर कस्तो छ अहिले, दबाई खाइरहेछस्, तेरो ब्लड प्रेसर ठिक छ, दबाई खाइरहेछस्, होइन तिम्रो त्यो के छ यो ठिक छ।
हो त्यहाँ मायालु र मायालुले भनिहाल्यो नि तिम्रो दबाई मेरो दबाई।
अब उसले भन्न बिर्सिएको छ भने पनि त्यो रिमाइन्ड गराएर त्यसमा चाहिँ हालिदिइराख्छ। अब तिमी सोच कि डेली यताबाट पनि त्यही आउँछ, उताबाट पनि त्यही आउँछ, आफूले पनि त्यही भन्छ, आफ्नो मनले पनि त्यही भन्छ, आफ्नो प्र्याक्टिसमा पनि हामी त्यही भनिरहेछौँ भने त त्यो रोग कसरी जान्छ त हाम्रो शरीरबाट?
We own it, होइन? एज if कि this is mine, मेरो भयो क्या त्यो बिरामी नै मेरो भयो क्या, बिरामी त मेरो हुँदैन नि।
होइन त, सबै त्यो
अनि अब थाइरोइड छ भन्छन् क्या, थाइरोइड नभएको मान्छे हुन्छ त? थाइरोइड त भइहाल्छ नि सबैको। अब थाइरोइडको त ग्रन्थि हो एउटा, त्यो त एउटा पार्ट हो नि त, होइन?
थाइरोइड भएन भने त चिलिम भइहाल्छ नि।
अनि थाइरोइड त भइहाल्छ नि सबैको। बिपी छ भन्छन्, ब्लड प्रेसर हुँदैन, हाई छ कि लो छ पो त कुरा हो त, होइन? अनि बिपी छ, थाइरोइड छ, ल के मलाई त थाइरोइड छ बिपी छ भन्छन्। थाइरोइड नभएको त को होला र? थाइरोइड त हुनु परिहाल्छ सबैको। थाइरोइडको केही फङ्सन्सहरू हो नि त प्रब्लम त। सो
अनि अर्को जस्तो मलाई छ, मलाई यो छ, मलाई ऊ छ, यो अथवा मेरो फलानु भनेर कसरी कति मायाले कति प्रेमले भन्छौँ, अनि दिनमा कतिचोटि हामी रिपिट गर्छौँ, त्यो त सयौँचोटि रिपिट गर्छौँ। अनि अर्को चाहिँ के हो भने हामीले पढेका छौँ नि, जुन चिज हामी इमोसनल स्टेटमा गएर भन्छौँ भने त्यो सिधै हामीले सबकन्सियसमा लगेर त्यसलाई स्टोर गरिदिन्छौँ, सबकन्सियसमा गएर हामीले त्यसलाई लगेर हालिदिन्छौँ। अब रोगको बारेमा भन्नुपर्दाखेरि कति इमोसनल भएर भन्छौँ हामी, ल भनौँ त, त्यो मान्छेको के खोजेको भने त्यसलाई किन भन्छौँ अर्कोलाई भने सहानुभूति खोजेको, त्यसले केही गर्दैन, माखो मारिदिँदैन, त्यसलाई सुनाएर त्यसले न तिम्रो उपचार गरिदिन्छ, न हामीलाई पैसा दिएर ल यति तिमी हो यस्तो बिरामी भएछ ल ल खर्च भनेर दिन्छ, न चाहिँ ल एक किलो स्याउ ल्याएर दिन्छ। तर हामी बाटा हिँड्ने ऐरे गैरे नथु खैरे जो भेटिन्छ होइन, एकदम तन्काई तन्काई एकदम एक्साइटेड भएर यस्तो इमोसनल भएर, फेरि एक्साइटेड पनि होइन त्यो मात्रै पनि छैन क्या, त्यहाँ त इमोसनल भएर रुँदै, अब कतिपय अवस्थामा त रुँदै, अब रुने बित्तिकै के हुन्छ हामीले पढाएका छौँ होइन, हाम्रो ढोका खुल्छ।
कस्तो एक्जाजरेट गरेर क्या है,
रुने भनेको नि एकदम इमोसनल स्टेटमा गएपछि हो, सबकन्सियसको ढोका खुल्छ। अब खुलेपछि त्यस्तो बेलामा लगेर मेरो यस्तो मेरो त्यो त जम्मै रेकर्ड भयो, त्यो त जम्मै रेकर्ड भएपछि त त्यो त छोड्दै छोड्दैन, अब त्यहाँबाट नहटाइकन त त्यो जानेवाला छैन। त्यस कारणले रोग लागेपछि त्यो मान्छे प्रायः जस्तो त्यो त्यही रोग त्यो जिन्दगीभरि पालेर बस्छ, निको हुनलाई एकदम गाह्रो हुन्छ, किनभने उसले ओन गरेको हुन्छ। अब झन् त्यसमाथि थाइरोइड, झन् त्यसमाथि के भन्छ ऊ सुगर, प्रेसर आदि इत्यादि त डाक्टरले नै सुरुमै लगाइदिइसकेको छ।
त्यो सुगर भन्ने नै हुँदैन रहेछ खासमा त।
यो त कहिले निको हुँदैन है, यो त कहिले निको हुँदैन, जिन्दगीभर दबाई खानुपर्छ। अब त्यो हामीले सबकन्सियसमा हालिदिइसक्यौँ, आफूले नभने पनि होइन नि यो हुँदैन, निको हुन्छ निको हुन्छ भने पनि अर्को छिमेकी आउँछ दबाई खाइरहेछ नि, दबाई त छुट्याएको छैन होइन, फलानुको दबाई छुट्याएको थियो, त्यो त कस्तो गाह्रो भयो नि त्यसलाई। अब त्यस्तो लगेर ल्याएर आफूले अलिअलि मन बनाएर स्ट्रङ भएर म ल भने हुन्छ, अर्कोले ल्याएर चारवटा थपिदिन्छ त्यहाँ।
किन भन्ने क्या अरूलाई आफ्नो बिरामी होइन?
अब यो यसरी चलेपछि त अनि यही हुनाले नै यो फार्मास्युटिकल्सको बिजनेस चल्ने हो।
होइन। यो त अहिले आजभोलि प्रमाणित भइरहेछ, यो त हामीले मात्रै भनेको होइन। पहिला पहिला त इन्डियामा चाहिँ तिम्रो के भन्छ उसले हाम्रो के अरे राजीव भाइ दीक्षितले भने भनेर उसलाई बिचरा मऱ्यो, उसलाई मारि नै दिए होइन। अब त्यो कन्ट्रोभर्सी छ त्यसमा। अब भन्यो भने अहिले उनको कुरा सबै अमेरिकन गभर्मेन्टले भन्दैछ, अमेरिकन गभर्मेन्टले भन्दैछ, अहिले त्यो सबै चिजहरू उसले ल्याउँदैछ। अहिले त कति कुराहरू प्रुभ भइसक्यो। भनेपछि त हामीले आफ्नो रोगलाई पनि नछोड्ने भयौँ क्या, कस्तो हाम्रो त अचम्मै कुरा क्या। रोगलाई त झन् समातेर छोड्दै नछोड्ने भयो। अब छोड्ने कला सिक्दाखेरि त सास त ल भयो होइन।
छोराछोरीहरूले सोध्छन् नि तपाईँलाई कस्तो छ भने म एकदम ठिक छ, ढाड मात्रै हो अलिकति दुखेको क्या होइन, म त ठिक छु नि, ढाड मात्रै दुखेको हो नि त मेरो, बाँकी त सबै ठिक छ त होइन।
मलाई त एकदम ठिक छ, मेरो ढाड चाहिँ
तर होइन अनि त्यसपछि सबै क्या
अब त्यो ठिक छ भन्ने कुरा पनि त्यो फन्डामेन्टल कुरा चाहिँ कसरी हामीले बुझौँ भने, जस्तो अब अर्को के छ भने जस्तो अब सुगर मानिलिउँ, सुगर छ होइन, अब सुगर छ भने त सुगरको त दबाई खाएपछि त सुगर त ब्यालेन्समा छ नि त।
ढाड दुखी दुखी कसरी ठिक छ त्यस्तो। अब मन्त्र भन्ने बेला भयो बाबा, भइहाल्छ नि, इन्सुलिन कन्ट्रोल।
सुगर त कहाँ छ त उसलाई मलाई बताउ त। डिप्रेसन छ भन्छ धेरै, अब आजभोलि धेरै चलेछ, मलाई त एकदम डिप्रेसन छ भन्छ। अनि त्यो डिप्रेसनबाट किन मुक्त हुने, मलाई छ भनेर स्वीकार गरेको गरे भनेको भने भनेको भने, अनि सबकन्सियसले के बुझ्छ भने ए मलाई छ भनेपछि ए यो त हुनै पर्ने रहेछ, यो भएन भने त यसले त हुँदैन, किनभने मलाई त छ भनेपछि उसले त जे भन्यो त्यो बिचरा त उता सोझो छ, उसले जे भन्यो त्यही गरिदिन्छ होइन। अनि मलाई छ भनेपछि त त्यो जहिले पनि हुने भयो। अब त्यो डिप्रेसन हुने मान्छेलाई एउटा म उदाहरण दिएको, सधैँ 24 घन्टा डिप्रेसन भइरहेको छ
ज्वरो आउँछ नि, ज्वरो आएपछि सिटामोल खाएपछि त ज्वरो गइहाल्छ नि होइन,
होइन, सिटामोल खाएर त गएको हो नि त, त्यो मान्दैनौँ क्या हामी। हामीले दबाई खाएपछि पनि हामीलाई के लाग्छ भने त्यो मसँग छ होइन।
भइरहन्छ 24 घन्टा हो नि।
यदि सुगर जहिले पनि 300-500 पुगिराख्ने हो भने त हाम्रो भनाइअनुसार चाहिँ मलाई सुगर छ भनिराख्ने हो भने त सुगर छ भने सुगर हाई छ भने हो नि त त्यो होइन। सुगर हाई छ भने हो त सुगर भइराख्ने हो भने त मान्छे त गयो हस्पिटल दौडाउनु परिहाल्छ नि, हिँडिरहेको हुन्छ, गरिरहेको हुन्छ, सब त खाइरहेको हुन्छ, अनि सबै थोक गरिरहेको हुन्छ।
इन्सुलिन रेसिस्टेन्स भयो भने हो खास।
अब भन्न चाहिँ मलाई सुगर छ सुगर छ भने सुगर छैन। खासमा हेऱ्यो भने त प्र्याक्टिकली हेऱ्यो भने त थियो कुनै बेला, तर दबाई खाएपछि अहिले गयो छैन, नर्मल छु म, सक्यो नि त। कुरा त यति त हो नि, जे पनि त्यही हो नि होइन। तर हामी त्यसरी स्वीकार्दैनौँ क्या, त्यसरी स्वीकार्नै हामी चाहँदैनौँ, हाम्रो प्र्याक्टिस चाहिँ त्यस्तो छ क्या। त्यही भएर अब हुन्छ हुन्छ ल त्यो पनि।
मन्त्र अर्कोचोटि भनौँ न त के ल।
त्यही भएर यो पहिला छोड्ने, त्यसको लागि एउटा सजिलो मन्त्र छ, त्यो मन्त्र चाहिँ अब हामी अर्को हप्ताको क्लासमा गरौँला। त्यो मन्त्र भयो भने छुट्छ, त्यो मन्त्र भएर छुट्ने त होइन, मन्त्रले त आफै केही पनि गर्दैन होइन।
फुक।
त्यो मन्त्र जानेर त्यसको विधि विज्ञान जान्यो भने चाहिँ छुट्छ, छुटाउन सजिलो हुन्छ होइन।
आज तान्त्रिक भइएन।
आज तान्त्रिक हुनलाई अलिक टाइम लिँदैन, एकछिन कुरा गर्नुपर्छ नि त्यसको बारेमा।
अनि नि अर्को एउटा लास्ट ठ्याक्कै 9 बजे हामी ठ्याक्क 8 बजे दुईजना मात्रै भए भने पनि हामी स्टार्ट गर्ने र 9 बजे सिद्ध्याउने भनेको थिएँ। म सिर्फ एउटा मात्रै लास्ट कुरा भन्छु भनेर भनेको थिएँ, तर बिर्सेँ।
ल ठिकै छ, यो आजको कुरा केही बुझ्यो नि, क्लियर छ नि, कुरा क्लियर छ नि होइन? यो यसरी भन्दा त बुझिन्छ नि। अब यही कुरालाई एकदम क्लिष्ट बनाएर नि भन्न सकिन्छ, जुन भन्छन्, जुन गरिराखेका छन् आजभोलि। अब जो खेती चलाउनेहरू हुन्छ नि, खेती चलाउनेहरूको चाहिँ के छ भने यसलाई नै एकदम के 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 बनाएर होइन, अनि सब
शब्दहरूको ए ल लास्टमा मैले भन्नु खोजेको मनोभाषा पढाउँदाखेरि हामीले हजुरले होइन हामीले के भनेर भनेको थियौँ भने मान्छेले के शब्दहरूमा एकदम पावर हुन्छ भनेर।
प्याकेज बनाएर गर्छ।
अनि जब मान्छेले के दुःखी भएर उसको आँसु लाग्छ भन्छ नि, मान्छेलाई रोयो भने त्यो मान्छेको आँसु लाग्छ भन्छ नि, त्यो आँसु लाग्छ भनेको के हो भने त्यो मान्छे रोएर तेरो भनौँ न मलाई दुःख दिने मान्छे तैँले मलाई यस्तो गरिस् त्यस्तो गरिस् तैँले भन्यो भने त्यो किन लाग्छ भने त्यो इमोसनल स्टेट हुन्छ। अनि इमोसनल स्टेटमा त्यो पुरा सबकन्सियस ओपन भएको हुन्छ अनि त्यो सबकन्सियस मेनिफेस्टेसन हुन्छ क्या त्यो है। त्यो भएको हुनाले यसरी नै हामी बिरामीको बारेमा पनि त्यसरी नै सबकन्सियसली एकदमै भल्नरेबल भएर त्यो ओपन अप गरेर भन्छौँ भन्ने कुरा थियो। 1 मिनट गयो
अनि यो जाते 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 म हेर्छु, एउटा उदाहरण हामीले देखाइहालौँ। कतिपय मान्छेलाई ज्वरो 103-4 आइरहेको हुन्छ, ए कुदिरहेको हुन्छन्, दौडिरहेको हुन्छन्, ए यो आउँदै गर्छ के अब यो गरेर के कामै नगर्नु त भनेर कुदिरहेको हुन्छन्।
हामीले
मलाई त आश्चर्य लाग्थ्यो कि कसरी सम्भव हुन्छ, मतलब छैन क्या उसलाई, ए खाइरहेछ हिँडिरहेछ। अब आफूलाई चाहिँ यसो 98बाट 99 100 भयो भने ए गरेर बस्यो। कति मान्छे त्यस्तो हुन्छ होइन। अब कति मान्छे त्यो भइरहेछ, त्यो आयो आउँछ जान्छ, हामीले देखाएको छौँ। अब सुगर कति पुगेको हुन्छ, कति 400-500 सुगर पुग्दा पनि मोटरसाइकल चढेर हिँडिरहेको छ। अनि डक्टरलाई कहाँ गएर डक्टरले के भन्छ, तपाईँ कसरी हिँडिरहेको छ, तपाईँ कसरी हिँडिरहन्छ, तपाईँ किन लड्नु भएन भन्छ डक्टर।
ए सुत सुत सुत
अनि त्यसो ऊ त आफ्नो नर्मल्ली गरिरहेको छ।
भयो।
त्यसपछि मात्रै बल्ल उसलाई चाहिँ त्यो रियलाइज हुन्छ क्या, ओहो भन्ने क्या।
ल हामी 1 मिनट ढिलो ढिलो गऱ्यौँ, 1 मिनट ढिलो लियौँ है टाइम।
त्यसो भएर ल अब समय है।
सबैजनाको एन्ड गर्छौँ, प्रशान्तले एन्ड गर्छ।
हुन्छ।
हस्।
धन्यवाद भन है सबैजनालाई।
हस्, आज यहाँ उपस्थित हाम्रो जुम सेसनमा आउनुभएको प्लस अनि हाम्रो फेसबुक लाइभमा आउनुभएको सबै हाम्रो अडियन्सहरूमा अनि यहाँ उपस्थित समस्त सबैजनामा आज thank you so much. अनि अब 3 पटक ओमकारको उच्चारण गरेर हामी आजको यो हाम्रो सेसन एन्ड गर्छौँ। अनि फेरि नेक्स्ट विक हामी यही टाइममा अनि शनिबार अनि हामी फेरि भेट्नेछौँ। Thank you so much. सबैजना 3 पटक ओमकारको उच्चारण गरौँ। ओ ओ ओ। जय गुरुदेव।
अब जाते जाते एउटा सानो होमवर्क, अब के गर्ने भने मेरो भनेर मैले त्यो रोगलाई अथवा त्यसलाई कतिचोटि भन्दो अब बिर्स, अब त थाहा भयो नि होइन, कतिचोटि भन्दो रहेछ आफ्नो ब्याड हेबिट्स, अब के जे जति छ नि कुन कुनमा भन्दो रहेछ, अर्को हप्ता चाहिँ आएर भन्ने होइन।
अनि श्वास प्रश्वास एक फोक्सो फुल अक्सिजन की किमत तुम क्या जानो भनेर के फला समथिङ बाबु भनेर भन्ने त।
श्वास चाहिँ प्र्याक्टिस गर्ने।
लभ you all, Jay Gurudev.